आजको टपिक छ फ्याक्टरिङ क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसनलाई हामीले कसरी खण्डीकरण गर्ने भन्ने कुरा आजको भिडियोबाट हामीले सजिलै बुझ्न सक्नेछौँ। आउनुहोस्, रियल प्रब्लममा जानुभन्दा अगाडि हामीले फ्याक्टर्स पत्ता लगाउने र कसरी कमन लिने भन्ने कुराको बारेमा थोरै जानकारी लियौँ, जसको लागि म यहाँ एउटा इक्जाम्पल लेख्छु। जस्तै इक्जाम्पलमा हामी लेख्छौँ 6a square b plus 3ab square। फर्स्टमा हामीले फ्याक्टर्स पत्ता लगाउनु पर्यो। फ्याक्टर्समा 6 को फ्याक्टर्स हाम्रो 2 इन्टु 3, ए स्क्वायर भनेको हाम्रो ए इन्टु ए हुन्छ, इन्टु यो बी को बी भइहाल्यो, प्लस 3 को 3 इन्टु 1 1 जुन हामीले नलेख्दा हुन्छ, इन्टु ए भएको इन्टु बी भनेको बी स्क्वायर, बी स्क्वायर भनेको बी इन्टु बी। अब हेर्नुहोस्, यसमा हाम्रो कमन के छ, कमन हेर्नु पर्यो, हाम्रो HCF highest common factor हेर्नु पर्यो। यसमा हाम्रो 3 3 सेम छ, जसलाई हामी कमन लिन्छौँ। ए ए सेम छ, ए पनि हाम्रो कमन हुने भयो। अब यसमा बी बी सेम छ, बी पनि हाम्रो कमन हुने भयो। अब हेर्नुहोस्, प्लस भन्दा अगाडि के बाँकी छ, 2 बाँकी छ, अनि अर्को ए बाँकी छ, प्लस। अब यो प्लस भन्दा पछाडि हाम्रो के बाँकी छ, मात्रै के बाँकी छ, बी बाँकी छ। यसरी हामीले फ्याक्टर्स बनाएर त्यसको हामी के लिन सक्छौँ, कमन लिन सक्छौँ। यो हाम्रो फ्याक्टराइजेसनको लागि इम्पोर्टेन्ट हुने गर्छ। आउनुहोस् अब रियल प्रब्लमतिर जाउँ, रियल क्वाड्रेटिक इक्वेसनतिर जाउँ, जसलाई हामीले कसरी फ्याक्टराइज गर्ने भन्ने कुराको बारेमा छलफल गरौँ। यहाँ मैले तपाईँहरूलाई चारवटा क्वाड्रेटिक इक्वेसन लिएर आएको छु, जसलाई हामी खण्डीकरण कसरी गर्छौँ भन्ने बारे हेर्छौँ, जसलाई हामीले फ्याक्टराइजेसन गर्न गइरहेको छौँ। हेर्नुहोस्, क्वेसन यसरी आउन सक्छ। That means यहाँ हेर्नुहोस्, plus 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 minus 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 plus। Question यो चारवटा तरिकाले आउन सक्छ हामीले फ्याक्टराइजेसनको लागि। अब हामी पहिलो क्वाड्रेटिक इक्वेसन हामी फ्याक्टराइज गरौँ। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि सर्वप्रथम हामी यो अगाडिको हाम्रो जे छ त्यही कपी गर्छौँ, प्लसको प्लस गर्छौँ, हामी ब्राकेट राख्छौँ, ए को ए प्लस 6 को प्लस 6। ओन्ली हामी यो ब्राकेटमा के भर्छौँ भन्ने कुरा that is important है त। हेर्नुहोस्, यसमा पनि हेर्नुहोस् है त, सबैले एकैचोटि गरौँ। हामी यसको के गर्छौँ, अगाडि ए स्क्वायर सार्छौँ, ब्राकेट राख्छौँ, a minus 6, same to same जे छ हामीले त्यसैले कपी गरौँ, बाँकी ओन्ली ब्राकेट राख्यौँ है त। यसमा हेर्नुहोस्, same a square minus bracket राख्छौँ plus 6, a square minus bracket राख्छौँ ए माइनस 6। यो पहिलो स्टेपमा हामी यो गर्छौँ। अब हाम्रो यो ब्राकेटभित्र हामीले के भर्ने भन्ने कुरा हामीले सिक्नु पर्यो। अब हामी फर्स्ट क्वाड्रेटिक एक्सप्रेसनलाई फ्याक्टराइज गर्न गइरहेका छौँ। यसमा हाम्रो अगाडि केही छैन, 1 छ, पछाडि के छ, 6 छ। अब हामीले 6 को पेयर अफ मल्टिपल खोजौँ, 6 को जोडीहरू, 6लाई 1ले डिभाइड गरौँ हाम्रो कति हुन्छ, 6 हुन्छ। 6लाई 2ले डिभाइड गरौँ हाम्रो कति हुन्छ, 3 हुन्छ। अब 6लाई 6ले डिभाइड गरौँ हाम्रो कति हुन्छ, 1 हुन्छ। यो दुईटा चाहिँ सेम भइहाल्यो। अब हाम्रो क्वेसनमा के छ भन्दाखेरि यसको अगाडि हेर्नुहोस् है त, के छ, प्लस। That means यो जोडी मध्ये कुनै एउटाबाट जोडेर हाम्रो कति ल्याउनु पर्यो, 5 आउनु पर्यो। 5। हेर्नुहोस्, 6मा 1 एड गर्नुहोस्, 5 हुन्छ? हुँदैन। त्यसकारण यो हाम्रो जोडी मिलेन, यो जोडी पनि हाम्रो मिल्दैन। अब हेर्नुहोस्, 3मा 2 जोड्दा कति हुन्छ, 5 हुन्छ? हुन्छ। त्यसले यो जोडी एकदम ठिक छ। सो हामी लेख्छौँ यसमा के हो, 3 प्लस 2, 3 प्लस हाम्रो के आउनुभयो? 2 आउने भयो। यही रुल्स, यही जोडी हाम्रो कहाँ पनि लागु हुने भयो? यो क्वाड्रेटिक एक्सप्रेसनमा पनि लागु हुन्छ। जोडेर हामीले कति ल्याउनु पर्यो? मल्टिप्लाई जोडीबाट 5 ल्याउनु पर्यो, जसमा 3 प्लस 2 5 हुने भयो। अब यसमा हेर्नुहोस्, यसमा के छ? घटाएर ल्याउनु पर्ने छ। के गरेर? घटाएर। घटाएर कति ल्याउनु पर्यो? 5। हेर्नुहोस्, 3मा 2 जोडेर कति हुन्छ हाम्रो? 5। तर यहाँ चाहिने चाहिँ के? घटाएर 5 ल्याउनु पर्नेछ, सबट्र्याक्ट गरेर। यसमा हाम्रो एड गरेर आउनुभयो, त्यहाँ हाम्रो यो चाहिँ काम लागेन। तर यसमा चाहिँ के हुनुभयो? 6 इन्टु 1, 6 1 त कति हुनुभयो? 6 हुने भयो। 6मा 1 घटाइयो भने, सबट्र्याक्ट गर्यो भने हाम्रो कति हुन्छ? 5 हुन्छ। त्यसकारण यो जोडी चाहिँ ठिक हुने भयो। त्यसैले यो पेयर्सलाई हामी 6 माइनस 1 गर्छौँ। यसमा पनि हेर्नुहोस्, घटाएर हाम्रो के ल्याउनु पर्नेछ? 5 ल्याउनु पर्नेछ। That means 6 minus 1, 6 1 जा 6, 6मा 1 सबट्र्याक्ट गर्यो भने हाम्रो कति हुन्छ? 5 हुन्छ। यसरी यो मिल्नुपर्ने हुन्छ। अब योभन्दा पछाडिको स्टेप भनेको सिम्पल छ। हेर्नुहोस्, सबभन्दा पहिलो र सबभन्दा हामीले बुझ्नुपर्ने कुरा भनेको यही स्टेप हो। यसमा अब हाम्रो केही छैन। ए स्क्वायर प्लस यो 3ले यसलाई गर्नुहोस्, 3a, 2ले यसलाई गर्नुहोस्, प्लस 2a plus यो 6को 6 हुने भयो। यसरी सबैले हामी गर्न सक्छौँ। A square plus 6a plus र माइनस गर्दा माइनस, 1 र ए मल्टिप्लाई गर्नुहोस्, ए हुन्छ माइनस 6। अब यसमा हेर्नुहोस्, 3ले यसलाई गर्नुहोस्, माइनस 3a, minus यो प्लसले मल्टिप्लाई गर्दा माइनस हुन्छ, 2 र ए मल्टिप्लाई गर्दा 2a plus 6। अब हेर्नुहोस्, यसमा पनि ए स्क्वायर माइनस 6 र एले 6a हुने भयो, माइनस माइनस हाम्रो के हुने भयो? मल्टिप्लाई गर्दा प्लस हुने भयो। 1 र ए मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? ए हुन्छ माइनस 6को माइनस 6। अब यसमा हाम्रो यो दुईटा जोडीको कमन लिनुहोस्, यो दुईटा जोडीको कमन लिनुहोस्, यसमा यो दुईटा जोडीको कमन लिनुहोस्, यो दुईटा जोडीको कमन लिनुहोस्, सेम यस्तै गर्नुहोस् त्यसमा पनि। अब यहाँ हेर्नुहोस्, यो दुईटाको कमन लिँदा के हुन्छ? कमन लिनुहोस्। कमन अघि नै हामीले सुरुको अघि नै हामीले स्टार्टमै हामीले भनेको थियौँ कमन कसरी लिने भन्ने कुरा सिकाएको थियौँ। यो दुईटामा सेम के छ? ए छ। अब यसमा ए स्क्वायर भनेकोबाट ए गयो, ए स्क्वायर एले डिभाइड गर्दा हाम्रो ए बाँकी रहन्छ, प्लस यो 3 यता गइहाल्यो, बाँकी रह्यो हाम्रो यसमा ए यता गइहाल्यो, बाँकी रह्यो हाम्रो के हो? 3 हुन्छ। प्लस अब 6 र 2 को कमन के आउँछ? 6लाई पनि 2लाई पनि डिभाइड गरेर हाम्रो के हो? 2 हो। त्यसमा अब यहाँ बाँकी रह्यो ए प्लस 6लाई 2ले डिभाइड गर्नुहोस्, कति आउँछ? 3। अब यो दुईटामा कमन फेरि के छ? ए प्लस 3। अब यसमा बाँकी रह्यो अगाडि के छ? ए प्लस पछाडि हाम्रो 2। यसरी हामीले फ्याक्टराइजेसन गर्न सक्यौँ a square plus 5a plus 6को। अब हामी सेम प्रोसेस हामी त्यसमा लागु गर्छौँ। हेर्नुहोस् है त, यसमा कमन आयो के? ए, बाँकी रह्यो अगाडि ए प्लस 6। यो दुईटामा कमन केही छैन, that means 1 त कमन हरेकमा हुन्छ, 1 त सबैले, 1 सबैले डिभाइड जान्छ, त्यसमा 1 हाम्रो कमन भयो। ए माइनस माइनस के भयो? प्लस भयो। यो 6लाई हाम्रो 6 नै लेख्यौँ। अब हाम्रो सेम कमन के छ फेरि? ए प्लस 6, अगाडि बाँकी बस्यो हाम्रो ए, पछाडि बाँकी बस्यो हाम्रो माइनस 1। यसरी हामीले यसको पनि फ्याक्टराइजेसन कम्प्लिट भयो। अब हेर्नुहोस्, यसमा पनि के छ हाम्रो? ए कमन हुने भयो, ए स्क्वायरलाई एले डिभाइड ए बाँकी, ए गइहाल्यो, हाम्रो यहाँ 3 बाँकी भयो, माइनस 2 र 6मा कमन के छ? 2। अब यसमा ए बाँकी भयो, प्लस माइनस हाम्रो के हुन्छ? माइनस हुने भयो। 6लाई 2ले डिभाइड गर्नुहोस्, 3 हुने भयो। अब यो a minus 3, a minus 3 same छ, ए माइनस 3 एउटा कमन लियो। अब अगाडि बाँकी बस्यो हाम्रो ए, पछाडि हाम्रो माइनस 2। त्यसो यो पनि हाम्रो के भयो? कम्प्लिट भयो। अब यसमा त्यही प्रोसेस चाल्नुहोस्। ए कमन लियौँ, के बाँकी रहन्छ? A minus 6 plus 1 common लियो, ए माइनस 6, यो दुइटै सेम छ, a minus 6 a plus 1। यसरी हामी क्वाड्रेटिक इक्वेसनहरूलाई के गर्न सक्छौँ? फ्याक्टराइजेसन, खण्डीकरण गर्न सक्छौँ। आउनुहोस्, यसलाई अझ क्लियर पार्नको लागि हामी थप क्वाड्रेटिक इक्वेसनलाई फ्याक्टराइजेसन गर्ने कोसिस गरौँ। यहाँ मैले तिनवटा क्वाड्रेटिक इक्वेसन लिएर आएको छु। यो तिनवटा क्वाड्रेटिक इक्वेसनले वान बाई वान फ्याक्टराइजेसन गरौँ। हेर्नुहोस्, हामी के गर्छौँ, सुरुकै प्रोसेसबाट जान्छौँ। हामी सुरुमा के गर्छौँ? हामी एक्स स्क्वायर सेम सार्छौँ, यसमा हामी ब्राकेट राख्छौँ एक्स माइनस 24। अब हामीले के गर्नु पर्यो? 24को पियर्स खोज्नु पर्यो, जोडी खोज्नु पर्यो। 24को जोडी खोज्नु पर्यो, जुन जोडीबाट घटाएर, यहाँ घटाएर हामीले कति ल्याउनु पर्यो? 10 ल्याउनु पर्यो। सबट्र्याक्ट गरेर हाम्रो 10 ल्याउनु पर्यो। अब 24को हाम्रो जोडी हेर्नुहोस्, 24को जोडी भनेको 24लाई 1ले डिभाइड गर्यो भने कति हुन्छ? 24 नै हुन्छ। र अब हेर्नुहोस्, 24बाट 1 घटाउनुहोस्, 10 आउँछ? आउँदैन। त्यसमा यो हाम्रो मिल्यो। अब 2ले डिभाइड गर्नुहोस् 24लाई, 12, 12बाट 2 घटाउनुहोस्, 10 आउँछ? आउँछ। So this is right pairs. त्यसै हामी 12 माइनस 2 लेख्छौँ। त्यहाँदेखि 12मा 2 घटाउनुहोस्, 10 हुन्छ। 12मा 2ले मल्टिप्लाई गर्नुहोस्, 24 हुन्छ। दुईतिर मिल्नुपर्ने हुन्छ है त। अब यसलाई हामी खोलिदिने हो। एक्स स्क्वायर माइनस 12 र x, 12 x minus minus multiply गर्नुहोस्, प्लस 2 र x, 2 x minus 24। अब यो दुईवटामा कमन लिनुहोस्, हेर्नुहोस्, एक्स, एक्स माइनस 12, यो दुईवटामा कमन लिनुहोस्। 24लाई पनि 2लाई पनि केले डिभाइड जान्छ? 2ले जान्छ। अगाडि एक्स बाँकी बस्यो, 24लाई 2ले डिभाइड गर्नुहोस्, 12 हुन्छ। अब यो दुईवटामा फेरि कमन सेम के छ? एक्स माइनस 12, अगाडि एक्स बाँकी छ, पछाडि प्लस 2। यसरी हामी फ्याक्टराइजेसन गर्छौँ। यसलाई अझ क्लियर पार्नु यसमा हेरौँ। यसमा हेर्नुहोस्, हामी यसलाई ब्राकेट राखेर जस्ताको तस्तै बाँकी सारिदिन्छौँ। अब हाम्रो 18को पेयरबाट एड गरेर हाम्रो कति ल्याउनु पऱ्यो? 9। एड गरेर है, एड गरेर। अब 18को हेर्नुहोस्, 1ले डिभाइड गर्नुहोस् 18लाई, कति हुन्छ? 18 नै हुन्छ। 18मा 1 एड गर्नुहोस्, 9 आउँदैन, त्यसै यो मिलेन। अब 18लाई हामीले 2ले डिभाइड गर्नुहोस्, कति हुन्छ? 9 हुन्छ। 9मा 2 एड गर्नुहोस्, 9 आउँदैन। अब 18लाई हामीले केले डिभाइड गर्नुहोस्? 3ले। 18लाई 3ले डिभाइड गर्छ, हाम्रो कति हुन्छ? 6। 6मा 3 एड गर्नुहोस्, 9 आउँछ? आउँछ। त्यसै यो चाहिँ ठिक हो हाम्रो। सो हामी यहाँ लेख्छौँ 6 प्लस 3, बाँकी भनेको same process, p square 6 x गरेर 6 एक्स, 3ले एक्सलाई 3 एक्स प्लस 18। यसमा हाम्रो यो दुईवटामा, सरी, यहाँ एक्स भएछ, यहाँ पी भएछ। त्यहाँदेखि यो पनि पी हो, यो पनि पी हो, यो पनि पी हो, अब यो पनि पी हो। यो दुईवटामा कमन के हाम्रो? पी आयो, पी प्लस 6। यो दुईवटामा कमन हाम्रो केले भाग जान्छ? हेर्नुहोस्, 18लाई पनि 3ले गर्ने, केले भाग जान्छ? 3ले। यहाँ पी बाँकी बस्यो, प्लस यता कति रहन्छ? 6। अब यो दुईवटाको कमन के छ? पी प्लस 6, अगाडि पी, पछाडि 3। यसरी हामी फ्याक्टराइजेसन गर्छौँ। अब यसमा हेर्नुहोस्, यसमा हाम्रो के छ? योभन्दा अगाडिकोमा हाम्रो यो अगाडि कुनै पनि अङ्क थिएन, नम्बर थिएन। सो अहिले चाहिँ के छ तर यहाँ 2 छ। यस्तो कन्डिसनमा हामी के गर्छौँ? यो 15 र 2 फर्स्ट र लास्टको हामीले नम्बर्सलाई हामी मल्टिप्लाई गरिदिन्छौँ। हेर्नुहोस्, फर्स्ट र लास्टको नम्बर्सलाई मल्टिप्लाई गर्दा हाम्रो कति आउनुभयो? 15 2 जा 30। अब हाम्रो यो 13बाट यो घटाएर हेर्नुहोस् कति ल्याउनु पर्यो? 7 ल्याउनु पर्यो। सबट्र्याक्ट गरेर 7 ल्याउनु पर्यो। अब 30को पेयर्स पत्ता लगाउने है त। 30लाई 1ले डिभाइड गर्दा कति हुन्छ? 30 हुन्छ भन्यो। 30मा 1 सबट्र्याक्ट गर्नुहोस्, कति? 7 आउँछ? आउँदैन। सो यो भएन। अब हाम्रो 30लाई 2ले डिभाइड गरौँ। 2ले डिभाइड गर्दा कति आउँछ? 15 आउँछ। 15मा 2 सबट्र्याक्ट गर्नु, 7 आउँदैन। सो यो पनि मिलेन। अब 30लाई हामीले 3ले मल्टिप्लाई गर्नुहोस्, that means 10 times हुन्छ 3। त्यस कारण 10मा 3 सब्ट्र्याक्ट गर्नुहोस्, 7 आउँछ। So this is right pair भनेको यसमा 10बाट हाम्रो कति घटाउनु पर्ने भयो? 3। हेर्नुहोस्, अगाडिको हामीले प्रोसेस अनुसार हामी यसलाई ब्राकेट राखेर बाँकी जस्ताको तस्तै सार्छौँ। यो ब्राकेटभित्र हामी के गर्छौँ? 10 माइनस 3, 10 3 जा 30, 10मा 3 सब्ट्र्याक्ट गर्दा हाम्रो कति आउँछ? 7 आउँछ। अब हाम्रो यो ब्राकेटलाई हामीले खोलौँ, 2x square minus 10ले एक्सले मल्टिप्लाई गरेर 10x minus minus multiply गर्दा प्लस हुने भयो, 3ले एक्सले हाम्रो 3x minus 15को 15। अब यो दुईवटामा हाम्रो कमन खोज्नुहोस्, 10ले पनि 2लाई पनि डिभाइड जाने नम्बर भनेको 2 हो, यहाँ पनि एक्स छ, यहाँ एक्स स्क्वायर छ, सो एक्स कमन आउने भयो। अब 2 गइहाल्यो, एक्स स्क्वायरमा एक्स गयो, एउटा एक्स बाँकी रहन्छ, माइनस 10लाई 2ले डिभाइड गर्नुहोस्, हाम्रो कति हुन्छ? 5। अब हेर्नुहोस्, यो दुईवटामा पनि हाम्रो कमन 3लाई पनि 15लाई पनि डिभाइड जाने नम्बर भनेको हाम्रो के हो? 3 हो। सो 3 गइहाल्यो, एक्स।